रुमको एउटा कोठाको चार भित्ताको क्षेत्रफल, चारवटा वालको क्षेत्रफल, भुइँको क्षेत्रफल र सिलिङको क्षेत्रफल कसरी निकाल्ने, यो हामी प्रिभियस च्याप्टरमा अलरेडी पढिसकेका छौँ, होइन? योभन्दा पहिलाको च्याप्टरमा हामी चार भित्ताको क्षेत्रफल, चारको देवालको क्षेत्रफल केना निकाल्बा, जमिन के केना निकाल्बा, छत के केना निकाल्बा। अब हामी पढ्छौँ त्यो चार भित्ताको क्षेत्रफल निकालेर त्यो घर बना लेला, अब चारको देवालो दे देला, यो दे देला, यो दे देला, आ सबमे पेन्ट करे के बेटी के। तो पेन्ट कैला के बाद कितना रुपया लगतो? सपोज तू गेला घर बनाए कोनो मिस्त्री लगन, कहलू हो हमरा ई देवाल में पेंट करे के, तो मिस्त्री कथी कहै छै? 5 रुपया स्क्वायर फीट लेबो, चाहे 20 रुपया स्क्वायर फीट लेबो, न? तो उनीहरूको हिसाब हामी कसरी गर्ने, त्यो कुराहरू हामी आज पढ्ने गर्छौँ। हाम्रो च्याप्टर छ लागत खर्च निकाल्ने सम्बन्धी समस्या, problem related in the estimates. Okay, कोनो चीज एस्टिमेट बनाइबू न, जे हमरा घर के पेंट कराबे के कितना खर्च लागे, सीधे तू मिस्त्री के बोला लेबा आ फिर पेंट करा लेबा, तो जेब में रहतो 50,000 खर्च, कहीं बोले 1.5 लाख, तो दिक्कत हो जाए। तो जितना ढेउआ बा हम सब उतने के पेंट कराए। तो ये पढ़ल लिखल रहबा तो काम चल जातो, ना पढ़ल लिखल रहबा तो काम चल। हेर है, सपोज हामीले जहिले पनि खर्च निकाल्नुभन्दा पहिला हामीले एरिया निकाल्नु पर्छ। कितना दूर में पेंट कराबे के तब न मालूम हो। हम बोला के हो मिस्त्री पेंट करेगा, मिस्त्री अलग है, कमाए मोटे का। अब इतना दूर में पेंट करना था तो चल जा, आइजा।
अरे यो बिसुरे रहले बाकी तो से दो चाले ले लिए। भले दो।
अरे रे, तू कहाँ?
भुइँको क्षेत्रफल।
अब पर लाइन नहीं बोलबे नहीं के सुनता अरे खड़ा खड़ा।
भुइँको क्षेत्रफल जस्तै तिमीलाई घरमा कार्पेट ओछाउनु छ, कार्पेट देवालमा थोरै बैठाऊ, कार्पेट हामी भुइँमा बिछाउँछौँ। जति हाम्रो कोठाको भुइँको क्षेत्रफल हुन्छ, कार्पेटको पनि क्षेत्रफल त्यति नै हुन्छ, हो कि नै?
हो।
कार्पेटको क्षेत्रफल पनि बराबर हुन्छ। भुइँको क्षेत्रफल र कार्पेटको क्षेत्रफल बराबर हुन्छ, किनभने हामी कार्पेट ओछाउने भनेको भुइँमै हो, हो कि नै? अर्को कुरा, अब मानौँ यसको क्षेत्रफल सपोज यसको आयो 25 मिटर स्क्वायर। त हामीले कार्पेट किन्न जाँदा पसलमा सोध्छ कि कति मिटर, कोठाको लम्बाइ चौडाइ कति हो, होइन? कस्तो कार्पेट हो, त्यो अनुसार ऊ मल्टिप्लाई गरेर एरिया निकाल्छ अनि त्यति नै नापेर हामीलाई दिने गर्छ। अब उसको रेट हुन्छ, होइन? त खर्च भनेको के हुन्छ भनेको खर्च कति लाग्छ? खर्च area into R, A into R. A भनेको तिम्रो कोठाको एरिया,
are
R भनेको रेट, कति रुपियाँ उसले दिइरहेको छ, कति रुपियाँ वर्ग फिटमा उसले दिइरहेको छ, 10 रुपियाँ, 20 रुपियाँ। जेहन निमन किनबा कार्पेट उतना महंगा नहीं, उ ललका वाला और महंगा नहीं, रुइया उइया जगह होइन? त खर्च भनेको के भइहाल्यो? खर्च भनेको बाबु रे मानौँ पी भइहाल्यो, होइन? यसको फर्मुला भइहाल्यो ए इन्टु are. Suppose मलाई यसमा के निकाल्नु छ भने हामीलाई यसमा आरै निकाल्नु छ, रेट निकाल्नु छ, हामी ए बाई टी गरिदिन्छौँ, हो कि नै? सरी, टी बाई ए गरिदिन्छौँ। यो ए यता आइहाल्यो भने टी बाई ए गरिदिन्छौँ। हामीलाई ए निकाल्यो भने यो दुईटा दिएको छ भने टी बाई आर गरिदिन्छौँ, होइन?
सर।
यो काम गरेर हामी निकाल्न सक्छौँ। सपोज हामीसँग एउटा अहिले कोठा हो, के हो?
यस सर, फर्मुला
यो घर हो। यो घरको चाहिँ लम्बाइ, चौडाइ, उचाइ दिएको छ। यो घरको यो भयो लम्बाइ, होइन? लम्बाइ कति भइहाल्यो? 7 centimetre, L equal to 7 meter.
7
चौडाइ भनेको चौडाइ 6, ब्रेथ 6 मिटर, हाइट छ यसको
6। रे ऊंचाई 3 मीटर, 3 मीटर।
त यो के भन्छ भने यो घरमा तिमीले कार्पेट ओछाउनु छ, यो घरमा, यो कोठामा कार्पेट लगाउनु छ भने कार्पेटको मूल्य रु 300 पर्छ। कति पर्छ?
300।
300 रुपियाँ तिमीलाई कार्पेटले दिन्छ। हामी पहिला के गर्छौँ भने कोठाको एरिया निकाल्ने, रुम के भुइँ के क्षेत्रफल,
पैसा मिल्नु।
भुइँको
क्षेत्र।
ए को फर्मुला के हुन्छ? L into B हैन?
B.
त हामीसँग एल कति छ? 7 metre into 6 metre 42 metre square हैन?
7 into 6 42 metre square.
एरिया जहिले पनि स्क्वायरमा हुन्छ।
Yes sir.
अब यसलाई हामीले यसमा कति खर्च लाग्छ त्यो निकाल्नु पर्यो भने हेर, यसमा हाइटको काम छैन है, कार्पेट त भुइँमा बिछाउँछ, देवालमा साट्यो भने त हाइटको काम हो हैन?
Okay sir.
हामीलाई खर्च भनेको टी निकाल्नु पर्यो भने A into R, A into यसको 42 आइहाल्यो, आर छ 300 रुपियाँ स्क्वायर फिट छ, 3 गुणा 6 4 तिहाई 12,
R. 300। 12।
12,600 को कार्पेट तिमीले किन्नु पर्छ। यदि तिम्रो कोठाको लम्बाइ 7 मिटर छ, चौडाइ 6 मिटर छ, त्यो 300 वाला तिमी कार्पेट किन्यो भने तिमीलाई 12,600 को कार्पेट किन्नु पर्छ।